मेरा प्यारा प्यारा कक्षा 3 का नानीहरू, आज म तिमीहरूलाई एउटा कथा भन्न गइरहेको छु र कथाको शीर्षक छ को बाठो, को बाठो, प्रश्न चिन्ह, question mark, who is clever। र एक दिन एउटा जङ्गलमा एउटा सिंहले सबै त्यहाँ जङ्गलमा भएको जनावरहरूलाई, पशुहरूलाई भोजको निम्ति निम्तो दिएछ। निम्तो दिएछ भनेको बोलाएछ, इन्भिटेसन दिएछ। जसरी हाम्रो घरमा कोही बेला पार्टीहरू, बर्थडेहरू, बिहाहरू हुँदाखेरि हाम्रो छरछिमेकीलाई, आफन्त प्रियजनहरूलाई बोलाउँछौँ, निम्तो दिन्छौँ, निम्त्याउँछौँ, कार्ड दिएर, मिठाई दिएर। त्यसरी नै सिंहले पनि जङ्गलमा भएको सबै जनावरहरूलाई भोजको निम्ति निम्त्याएछ र ती जङ्गलका जनावरहरू पनि सिंहबाट निम्तो पाएपछि भोज खानुको लागि आएछ। र आउनेहरूमा सूचीकार चरो, सूचीकार चरो भनेको त्यो सिलाइ बुनाइ गर्ने अथवा टेलर बर्ड भनिन्छ, आएछ। अनि मुजुर आएछ, मुजुर पिकक। त्यहाँदेखि अर्को बाघ पनि आएछ, ऊँट आएछ, स्याल आएछ। यिनीहरू चाहिँ समयमा आइपुगेछ र पछि अरूहरू पनि आए। र जब यिनीहरू सबै आइसके, निम्तो गरेर बोलाउने सिंहले सबैलाई स्वागत गर्दै भन्छ, साथीहरू, आज तपाईँहरू सबैलाई यो भोजमा स्वागत छ भनेर स्वागत गर्छ निम्तो गर्ने सिंहले। अनि भन्छ, अब हामी यो जङ्गलमा मिलेर बस्नुपर्छ, हामी एकअर्काको मित्र बन्नुपर्छ, साथी बन्नुपर्छ र लु अब अहिले हामी चिनाजानी गरौँ र पहिला चाहिँ म मेरो परिचय दिन्छु भनेर सिंहले भन्छ। र सिंहले आफ्नो परिचय दिन्छ। परिचय भनेको आफ्नो बारेमा भन्नु। जब हामी कसैलाई, कोही नयाँ साथी हाम्रो क्लासमा नयाँ साथी आउँछ अथवा नयाँ स्टुडेन्ट आउँछ, त्यो साथीले के गर्छ, आफ्नो परिचय दिन्छ, इन्ट्रोडक्सन दिन्छ, नाम भन्छ, ठाउँ भन्छ, पहिला पढेको स्कुल कहाँ पढ्दै थियो, अनि घर कहाँ छ, यसरी भन्छ है। त्यसरी नै त्यसलाई भनिन्छ परिचय दिनु आफ्नो बारेमा, इन्ट्रोडक्सन भन्छ अङ्ग्रेजीमा। सिंहले आफ्नो परिचय दिन्छ र भन्छ, म जङ्गलको राजा सिंह हुँ, मेरो गलाको वरिपरि सुनौलो रङको याल छ अनि म जङ्गलमा राज गर्छु भनेर सिंहले आफ्नो परिचय दिन्छ। अनि त्यसपछि पालो आउँछ सूचीकार चरोको। सूचीकार चरोले पनि आफ्नो परिचय दिन्छ र भन्छ, म सूचीकार चरो हुँ, मेरो जिउ अथवा शरीर सानो छ, तर म आफ्नो गुण आफै बनाउँछु अनि म मेरो गुण एकदमै राम्रो बनाउँछु, मेहनत गरेर बनाउँछु। यसमा के हुन्छ, पानी हावाले पनि छिचोल्नु सक्दैन, केही बिगार्नु सक्दैन, म यस्तो खालको गुण बनाउँछु भनेर सूचीकार चरोले आफ्नो परिचय दिन्छ। र पालो आउँछ फेरि मुजुरको। कसको पालो आएछ? मुजुरको आएछ 3 नम्बरमा। र मुजुरले भन्छ, म मुजुर हुँ, मेरो जिउभरि शरीरभरि रङ्गी बिरङ्गी प्वाखहरू, सुन्दर प्वाखहरू छन्, कति राम्रो देखिन्छ, अनि म त एकदमै दामी नाच्छु, नाच्न जान्दछु, नाच्न सक्छु र म नाचेको त मानिसहरू छक्कै परेर हेर्छ अनि भारतमा त मलाई राष्ट्रिय पक्षी मानिएको छ भनेर मजुरले पनि एकदम घमण्डसित भनिदियो, आफ्नो परिचय दियो। अनि त्यस पछाडि पालो आयो चितुवाको। चितुवा अथवा चिता भनिन्छ। चितुवाले उफ्रिँदै के गरेछ, आफ्नो परिचय दिनु सुरु गर्यो र भन्यो, म चितुवा हुँ, म जति चाँडो कुद्न सक्ने अरू कोही पनि छैन, म एकदमै चाँडो छिटो कुद्न सक्छु र अहिले यहाँ कोही पनि मसँग कुद्न सक्छ आँट छ भनेदेखि चाहिँ म चाहिँ कुद्नु तयार छु, म चाहिँ चितुवा हुँ, एकदमै चाँडो कुद्न सक्छु भनेर चितुवाले पनि आफ्नो परिचय दिएछ। र यसरी परिचय दिँदै जाँदाखेरि पालो आयो ऊँटको। ऊँटले गजक्कै परेर भन्छ, म ऊँट हुँ, मलाई मरुभूमिको जहाज भनिन्छ। आमा, मलाई के भनिन्छ अरे? म त ऊँट हुँ अनि मलाई मरुभूमिको जहाज पनि भनिन्छ, सिप अफ the desert भनिन्छ। र म मरुभूमिको तातो बालुवामा सजिलैसँग बस्न हिँड्न सक्छु अनि म धेरै दिनसम्म मरुभूमिमा केही नखाइकन पानी पनि नपिइकन बस्न सक्छु भनेर ऊँटले पनि आफ्नो परिचय गजक्क परेर दिएछ। र यसरी पालो गर्दै सबैले आफ्नो प्रशंसा गर्दै आफ्नो बारेमा भन्दै परिचय दिँदै जाँदा अन्तमा स्यालको पालो आएछ। स्यालले सबैले भनेको सुनिसकेर भन्छ, म स्याल हुँ, मैले मेरो बारेमा धेरै भन्नु पर्दैन, तर मनोरञ्जनको निम्ति, मनोरञ्जनको निम्ति भनेको फर एन्टरटेनमेन्ट, मनोरञ्जनको निम्ति म एउटा मित्रतापूर्वक फ्रेन्डली दौडको होड राख्न चाहन्छु, दौडिने होड अथवा कम्पिटिसन गर्न चाहन्छु, हेरौँ कसले जित्दो रहेछ भनेर चाहिँ स्यालले भनेछ। र स्यालको कुरा सुनेर केही नसोचिकन त्यो सबै जनावरहरू अनि चराहरू के गर्यो, कुद्नु थाल्यो जित्नुको लागि, कोही भन्दा कोही कमीको नै छैन भनेर सबै कुद्नु थालेछ। जब धेरै कुदेर धेरै टाढा पुग्यो, चराहरू मुजुर अनि अरू चराहरू जो जो आएको थियो सबै उड्न थाले, उडे अनि अरू जनावरहरू चाहिँ कुद्न थालेर धेरै टाढो जब पुग्यो त्यति बेला भिडबाट कसैले खै स्याल, स्याल खै भनेर भनेछ। अनि यताउता हेऱ्यो, खलबली मच्यो, त्यहाँ स्याल त छैन रहेछ, स्याल कुदेको रहेन रहेछ, स्याल त कुदेर आएन रहेछ ग्रुपमा। र उनीहरूले बुझ्यो, ए स्यालले के गरेछ, चतुराई गरेछ, हामी चाहिँ स्यालको चतुराईमा मूर्ख भएछौँ भनेर सोचेर उनीहरू लज्जित भएर चाहिँ फर्केर आएछन्। र यता स्यालले चाहिँ सबैलाई खुवाउनुको निम्ति मजाले बनाएको भोजन व्यञ्जन स्वादिष्ट राम्रो राम्रो मिठो मिठो जे पनि बनिएको थियो त्यो सबै कुदेर उता गयो। ऊ यता बसेर एक्लै पट्टापट्टि खाएछ, भुँडी टम्म बनाएर चाहिँ अघाएछ। अनि को बाठो भन्दै स्याल आफ्नो घरतिर गएछ। र यसरी कथा सकिन्छ।